हर्क प्रधानमन्त्री भए पनि मैले भनी त म बाहिर गएर विदेश गएर भाँडा माझेर खान्छु। प्रधानमन्त्री के को प्रधानमन्त्री? अब उही घरको बुढीको एउटा बुढीको प्रधानमन्त्री भयो भने मात्रै हो, हामी जनताको प्रधानमन्त्री त ऊ कुनै हालतमा पनि हुँदैन।
अबको निर्वाचनमा हर्क साम्पाङ भविष्य प्रधानमन्त्री हो जस्तो लाग्छ कि लाग्दैन? लाग्दै लाग्दैन।
लाग्दैन, त्यो हुने कुरा भएको त नि, त्यो नहुने कुरा नसोध्नु।
कसैले पनि एकचोटि पो क्युआर दिन्छ त यार, महिनै पछि क्युआर त थापेर दिन्छ कसैले? एकचोटि दिन्छ के, मैले भने नि एकचोटि दिन्छ, सहयोग भनेको एकचोटि हुन्छ।
भने जबरजस्ती गर्नु भएको छ र?
महिनै पछि वर्षौँभरि क्युआर थाप्ने, वर्षौँभरि क्युआर थापेर बस्ने, लाज हुँदैन अलिकति? दुई तिहाईको माटोबाट श्रम संस्कृति पार्टीले दुई तिहाई ल्याउने, अनि त्यसपछि ठाउँमा बस्ने, अनि ओडा
अबको निर्वाचनमा प्रधानमन्त्री उयो भन्दा
प्रधानमन्त्री के को प्रधानमन्त्री? अब उही घरको बुढीको एउटा बुढीको प्रधानमन्त्री भयो भने मात्रै हो, हामी जनताको प्रधानमन्त्री त ऊ कुनै हालतमा पनि हुँदैन।
अबको निर्वाचनमा
मैले भने हर्क प्रधानमन्त्री भए पनि मैले भनी त म बाहिर गएर विदेश गएर भाँडा माझेर खान्छु, तर म जान्दिनँ।
तपाईँले त नेपालै छोड्ने भन्नुभएको छ।
नेपालै छोडेर बरु म दुबईको भिसा लागेन भने म इन्डिया जान्छु। मैले भनिरहेको छु त, त्योभन्दा अब कति भन्नु पर्यो मैले? भन्नु चाहिँ कति पर्यो भन्नु न? क्युआर पार्टीहरूलाई मैले कति भन्ने?
हर्क साम्पाङ कि उहाँको कुरा नगर्नुहोस् र मलाई त्यो सरकारको विषय पनि होइन।
हर्क साम्पाङ भविष्य प्रधानमन्त्री हो जस्तो लाग्छ कि लाग्दैन? लाग्दै लाग्दैन।
लाग्दैन, त्यो हुने कुरा भएको त नि, त्यो नहुने कुरा नसोध्नु न।
सम्भवै छैन।
छैन, त्यो नहुने कुरा
अब त जता पनि श्रम संस्कृति पार्टीकै आउँछ अरे।
होइन, होइन, होइन,
अब स्थानीय चुनावमा त श्रम संस्कृति पार्टीले अब यो रासपाले जस्तै क्लिन स्विप गर्छ भन्छन्।
होइन, रासपा नै हुन्छ। दसौँ वर्ष बालेन सरकार हो अहिले त, होइन? अब सबैले मन पराएको, यत्रो 3 करोड जनताले मन पराएको अहिले त रासपा हो,
रासपा मात्रै हो।
रासपा मात्रै।
लागि भनेर आएको गणतन्त्र हो। यसको मतलब यो होइन कि बोल्न पाउनुपर्छ भन्दैमा नानाभाती बोल्ने कसैलाई पनि छुट र अधिकार छैन। दिदी, तपाई मेरो दिदीको उमेरको हुनुहुन्छ, सायद मेरो आमाको उमेरको हुनुहुन्छ, त्यो मलाई मतलब भएन, मैले तपाईलाई तपाई नै भनेको छु है। अनि तपाई आफ्नो मुखले बोल्न नसकेर साइडमा राखेको व्यक्तिले जे जे सिकाइरहेको छ त्यही त्यही बोलिराख्नु भएको छ। तपाईलाई चित्त नबुझेको कुरा हो भने मुखबाट निस्किनुपर्छ क्या, दिमागले मनलाई अराउने हो र मनबाट मुखसम्म आउने हो शब्दहरू, वाक्यहरू। तपाईँको वाक्यमा, तपाईँको शब्द चयनमा अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। साथीहरूलाई के लाग्छ कमेन्ट गर्नु होला होइन। उहाँले के भन्नुभएको छ, एक चिलिम गाँजाको भरमा स्ट्याटस लेखेर प्रधानमन्त्री हुन्छ भन्नुभएको छ। बालेन्द्र सरकारले गाँजा खाएको कतिखेर देख्नुभयो? र अर्को कुरा म तपाईँलाई के प्रश्न गर्न चाहन्छु भने बालेन्द्र सरकारले स्ट्याटस मात्र लेख्नु भएको छैन कि आफ्नो वेबाट आफूले गर्न सक्ने कामहरू सबै त्यही भिडियो मार्फत भन्नुभएको छ र आफूले अराउनु पर्ने व्यक्तित्वहरूलाई ठाउँ ठाउँमा अराउनु भएको छ, ताकि कुनै पनि दुर्घटनामा परेका व्यक्तिहरूले, आन्दोलनमा परेका व्यक्तिहरूले, घाइते व्यक्तिहरूले समयमा उपचार नपाएर कसैको पनि मृत्यु नहोस् भनेर ठाउँ ठाउँमा व्यक्तिहरूलाई खटाउनु भएको छ। यहाँसम्म कि गृहमन्त्री स्वयं आफै पनि जानुभएको छ। र अर्को कुरा मैले तल राखिदिएको छु, सुकुम्बासीहरूले लाल पूर्जा पाएका छन् कि छैनन् भन्ने कुरा तपाईँको आँखाले राम्रोसँग हेर्नु होला, तपाईँको नाङ्गो आँखाले। अरूले तपाईँलाई जे बोल्न लगाउँछ त्यही बोल्दैमा तपाईँ महान व्यक्ति बनिनुहुन्न। र पत्रकारले के सोधेको छ, चुनावको बेलामा तपाईँ नै होइन के अरे बालेन शाहलाई भोट दिनुपर्छ भनेर उफ्रिने भन्दाखेरि म 5 फुट उफ्री उफ्री भोट मागेको भन्नुभएको छ। कसरी माग्नुभयो तपाईँले 5 फुट माथि उफ्रेर भोट? तपाईँ यदि साँच्चीकै सुकुम्बासी हुनुहुन्छ भने त्यो झापाको अर्जुन धारामा पनि सुकुम्बासीहरूले लाल पूर्जा पाएका थिए, त्यो ठाउँमा तपाईँ किन पुग्नु भएन? त्यो ठाउँमा तपाईँ किन पर्नु भएन? अनुसन्धान हुँदैछ, छानबिन हुँदैछ, वास्तविक सुकुम्बासीहरूले न्याय पाउँदैछन्। वास्तविक सुकुम्बासीहरूले 50, 55, 80, 85 वर्ष पछाडि पनि आफ्नो लाल पूर्जाको हकदारी हुन पाएका छन्। छाती फुलाएर भनेका छन् कि बालेन सरकारले गर्दाखेरि हामी यो उमेरमा पनि लाल पूर्जाको धनी भयौँ भनेर छाती फुलाएर भनेका छन्। नत्र भने यहाँ मैले राखेको भिडियोमा हेर्नु होला, यहाँ मैले राखेको फोटोमा हेर्नु होला, सुकुम्बासीहरूले लाल पूर्जा पाएर कति खुसी भएका छन्। तपाईँहरूले गरेको काम चाहिँ नदेख्ने, नगरेको काम चाहिँ तपाईँहरूले के अरे गर्दै नगरेको र हुँदै नभएको कामको आलोचना लगाउनको लागि चाहिँ तपाईँहरूलाई कति विधि हतार भएको? तपाईँहरूको यही मुखले गर्दाखेरि हो कि तपाईँहरूले पाउने सेवा सुविधाबाट पनि वञ्चित हुने भनेको। जसको घरमा सापट माग्न जानु परेको छ, जसको घरमा आफूलाई न्याय माग्न जानु परेको छ, त्यही घरको मान्छेसँग तपाईँले तुच्छ व्यवहार र तुच्छ वचन गर्नुभयो र त्यही घरको मान्छेसँग तपाईँ झगडा गर्न थाल्नुभयो, त्यही घरको मान्छेको चरित्र हत्या गर्नुभयो भने त्यो न्याय दिने मान्छेले पनि तपाईँलाई न्याय दिँदैन र साथ दिने तपाईँको साथीले पनि तपाईँको साथ छोड्छ। यति कुरा चाहिँ विचार गरेर बोल्नुपर्ने हुन्छ है। सबैजना दिदीबहिनी दाजुभाइ जति पनि हुनुहुन्छ विरोधी पार्टीका व्यक्तिहरू, उहाँहरू सब।
हर्क साम्पाङले चाहिँ कहाँ प्लेट धुँदै गरेको रहेछ, त्यो फोटो हो भिडियो मलाई थाहा भएन। अनि त्यसमा चाहिँ एकजनाले होटलमा प्लेट धोने का काम है करोगे भनेर लेखेको रहेछ। करूँगा लेकिन स्यालेरी 1 लाख माग्ता है 1 लाख होने का है देगा हरामी भनेर कमेन्ट गरेको छ हौ हर्क साम्पाङले, हर्क साम्पाङको अफिसियल पेजबाट। राम राम राम, के गरेको, कसरी मुखमुखै लाग्दै जानु हौ जनताहरूसँग चाहिँ? अनि फेरि हरामी, यो शब्द त कता कता पो फर्काउनु पर्ने जस्तो लाग्छ त। अनि ए भनेपछि 1 लाख भेटेपछि चाहिँ गर्छौ? लु आऊ हौ यता इजरायलतिर दिन्छ, त्यसमा पनि बढी हुन्छ। कहाँ 1 लाख आएपछि मात्रै यो ना 4 लाख 5 लाख 2-3 लाख त मिल्छ यता त। आऊ अब यतै। भई के कमेन्ट गरेको हौ, कसरी कमेन्टको रिप्लाई गर्दै जानु हौ? मुखमुखै लागेर साध्य हुन्छ हौ पब्लिकहरूसँग चाहिँ, जनताहरूसँग। जे पनि भन्छ नि, जे पनि भन्न पाइन्छ नि हामीले त। तिमीहरूलाई पो भन्न छुट छैन त। अब ठुलो दर्गामा ठुलो पोस्टमा बसिरहेछौ, पार्टीका सभापति हौ। मै लु यस्तै देख्न बाँकी थियो। रानी, अस्ट्रेलियाकी रानी हो कि खै के हो, फुलेकी बौलाई जति बेर लेखेको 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 लेखेर बसेर बसिन्छ। गीत याद गर्यो तिमीले चाहिँ? त्यो गीत याद गरेन भने हर्क साम्पाङले पार्टीबाट निकालिदिन्छ। गीत त गाउन जान्नुपर्छ, जान्यौ कि छैन? तेरीमा बेइज्जती। नेपाल आऊ चुनाव लड्न, हेरौँ हेरौँ तिमीलाई कति मत दिँदा रहेछन् मान्छेले, आऊ न हेरौँ। अनि को एकजना आन्टी प्रधानमन्त्री बनाउने 5 वर्ष पछाडि भनेर भन्दै हुन्थ्यो। बन्दा त हुन्थ्यो आन्टी, दुई चारवटा थर र दुई चारवटा ठाउँले मात्रै प्रधानमन्त्री बनिँदैन। प्रधानमन्त्री बन्नका लागि त नेपालभरिका जनताको मन जित्नुपर्छ, नेपालभरिका जनताले भोट दिनुपर्छ, नेपालभरिका थरीले नेपालभरिका धर्मका मान्छेले भोट दिनुपर्छ, अनि मात्रै हुन्छ। एउटा धर्म दुई चारवटा ठाउँमा सीमित हुँदा त ख्वात्त हुन्छ। अनि यस्तो हरामी जनतालाई यसरी हरामी लेखेर पार्टीको सभापतिले फर्काउँछन् मुख भनी त प्रधानमन्त्री होइन वार्ड अध्यक्ष पनि खुत्तिन्छ, बुझ्या हो नि।
सुन झोलेहरू, जसले ग्यास भएन भनेर सरकारको लागि ट्रोल बनाएर भिडियो बनाइरहेको छौ नि, स्पेसल्ली माटे ग्याङ पनि देखिरहेको छु 10-12 वटा निकै नै ट्रोल बनाइरहेको छौ है। तिमीहरूले देखाए जस्तो चाहिँ अभाव चाहिँ छैन ग्यासको है। आधा सिलिन्डर लिन नमानेका हुन्, कृत्रिम अभाव गरेका हुन्, ठाम ठाममा छ, एउटाको घरमा 7-8 वटासम्म भरेको पनि देखिएको छ। र कतिले मेरा ग्राहकलाई मात्र दिने भनेर लुकाएका छन्, कति पार्टीगत हिसाबले अहिलेको सरकारलाई असफल बनाउन पनि लुकाए, किनभने पहिलाभन्दा बढी आयात भएको छ, गएको छ कहाँ त नि हो। यो कुरा चाहिँ बुझिन्छ, दिमाग भएकाले बुझ्छ। अनि अर्को कुरा, एमालेका साथीहरू, तपाईँहरूको त केपी बाले पहिल्यै होइन र घर घरै ग्यासको पाइप ल्याइदिएको, त्यही पाइपबाट चलाइरहेछौँ त हामीले त। केपी बाले त हाम्रो घरतिर पाइपको ग्यास मजाले भित्रभित्र हामीले त जति चलाए पनि पाउँछौँ, पैसा उठ्छ महिनामा अनि तिर्ने हो। ग्यासको पाइप तपाईँको घरतिर चाहिँ पठाएर हिँड्छन्, त्यत्र त्यत्र देश बेच्दाखेरि ग्यासको पाइप बनाएर हिँड्छन्, उयो एजेन्डा मात्र बनाए काम गरेनन्। अनि हिजो हामी नाकाबन्दी घेरेर आएको होइन, भात पकाएर खानै नपाउने अवस्था छ अहिले। इन्डक्सन चुलो भन्ने थाहा छ कि थाहा छैन? बजारमा इन्डक्सन चुलो भनेर पसलमा जानु त दिन्छ, 2000 देखि 10,000 सम्मका राम्रा क्वालिटीका पाइन्छन्। एउटा सिलिन्डर भर्न पनि 2100 त लाग्छ होइन र? जाऊ इन्डक्सन चुलो ल्याऊ, लाइनमा पकाऊ खाऊ, गाह्रो केही पनि छैन। विरोधको लागि नजन्म तिमीहरू, तिमीहरूको विरोधले हामीलाई के लाग्छ थाहा? यिनीहरूले विरोध गरे सरकार ठिक छ, किनभने ग्यास छ जतासुकै, तर लुकाइरहेछन्। हो, हामीले पनि केही समय नपाएको, तर सिडिओ साहबलाई राम्रोसँग समन्वय गर्ने बित्तिकै उत्तिखेरै पाइयो त, किनभने लुकाइरहेछन् मान्छेले कि जसरी हुन्छ सरकारको असफल गराउनु छ। तिमीहरूले जब विरोध गर्छौ नि हामीलाई के लाग्छ नि, यिनीहरूले त त्यत्तिकै विरोध गरेका नि, यिनीहरूले पाएकै छन् जस्तो लाग्छ कि। बरु विरोध गरेनौ भने बरु खबरदारी गरौँला। जब तिमीहरूले विरोध गर्न थाल्यौ, चाहे त्यो सुकुम्बासीलाई होस्, चाहे सहकारी पीडितलाई होस्, चाहे सरकार विरोधी नारा जब तिमीहरूले कुनै लायौ अनि थाहा हुन्छ यिनीहरू त विरोध गर्ने मान्छे हुन्, यिनीहरू विरोध गर्ने जन्मेका हुन्, यिनीहरूले भनेको कुरामा कुनै यथार्थता छैन भन्ने ढुक्क लाग्छ। त्यसैले विरोध गर्न बन्द गर। अप्सनहरू जति नै छ, भात खान मर्न पर्ने अवस्था कोही पनि छैन। यो रोइलो कसैले पनि नकाट्दा हुन्छ है। कसैले म भोगेरै आएको मान्छे छु, यसो मार्केटमा गएर दुई चारजना पसलेले छैन भनेको थिएँ, पछि त एक दुईजना जो रेगुलर ग्राहकहरू त्यही क्यान्टिन होटल चलाउनु उनीहरू त मजाले पाउँदो रहेछ, लुकाएको रहेछ। अब के भन्ने, आफ्नै गाउँतिरको मान्छेलाई कम्प्लेन गर्नु भएन भनेर चुप लाएर बसिया मात्रै हो, अभाव छैन। ट्रोल बनाउन छोड्दे, यदि ट्रोल बनाइस् भने त सत्य कुरा रहेछ भने पनि पत्याउन्न है। जय बालन सरकार, जय रासोपा, जय घन्टी।
सरकारलाई मेरो अनुरोध, नेपाल सरकार, कृपया ग्यासको समस्या के भएर कताबाट के भएर कता गएर कता कता मोडिएर कसरी कहाँबाट कुन तरिकाले वारिपारी दायाँ बायाँ उत्तर पश्चिम कताबाट समस्याको समाधान गर्न सकिन्छ, छिटोभन्दा छिटो गर्नुहोला कृपया। यो ग्यासको आन्दोलन सकियो, अब ग्यासको समस्या आयो हैन। अब यो कहाँबाट के भएर कताबाट कसरी के भएर समस्या आयो, समाधान त गर्नु पर्यो है र। अब सरकारले त गरि नै रहेछ, सरकारदेखि मुनि काम गर्ने जुन व्यक्तित्वहरू हुनुहुन्छ, बिजनेस गर्ने डिलरहरू हुनुहुन्छ, कृपया ग्यास नलुकाइदिनु न क्या। देश र जनता भनेको हामी र हाम्रो हो कि, बुझ्नुभयो?
सो हजुरहरू त्यसरी पैसाको लालचमा लागेर 10-15वटा एउटै घरमा राख्ने काम पनि नगर्नु होला। एउटा एउटा भयो भने सबैले खाना पकाएर खान मिल्छ, होइन र? त्यही हो सरकार। जय सरकार, जय घन्टी। छिटोभन्दा छिटो हुनु पर्यो, होइन भने फेरि हामी पनि युद्ध होला फेरि सरकार। अब अन्धभक्त चाहिँ होइन फेरि, होइन, अन्धभक्त चाहिँ हुनु हुँदैन है। ल सरकारलाई यो चाहिँ मेरो अनुरोध, प्लिज सरकार ग्यास उपलब्ध गराइदियो सरकार।
राजु पाण्डेले त्यो क्षेत्रका जनतालाई कति खुसी बनाएछन् त। आर्मीको एउटा ब्यारेकले रोकेको छ, न त्यहाँ शान्ति सुरक्षाको समस्या छ न केही छ। सारा स्थानीय जनतालाई बाटो दिएको छैन, समस्यामा पारेको छ, ट्र्यापमा पारेर राखेको छ। महिला चेलीबेटीहरूको त्यहाँ सुरक्षा पनि छैन साँच्चै भन्दाखेरि, त्यो बाटो नभएको कारणले गर्दाखेरि। स्थानीयहरूलाई थाहा छ कि कति त्यहाँ पीडा छ भन्ने कुरा। अहिले हेर्नुहोस् त, एमालेका मान्छे पनि मुख फोरेर म एमालेको हो तर राजु पाण्डे भनेको यस्तो साहसी रहेछन्, पाँच पाँचवटा गृहमन्त्रीले गर्न नसकेको काम अहिले एउटा राजुनाथ पाण्डेले आएर थर्काएर गरिदियो, डोजर हानिदियो भनेर जनता यत्तिकै खुसी छन्। अर्कोचोटि भोटको ओहिरो लाग्छ उनलाई। यो हो नि त, जनताको लागि काम गर्न आएको मान्छेले आफ्नो ग्राउन्ड चाहिँ बिर्सिनु हुँदैन। माथि आएर कहाँ सेना छ कहाँ के छ चाकरी बजाएर चाप्लुसी गरेर अनि कमिसन खाएर घुस खाएर जनताका विषयलाई बिर्सिनु हुँदैन। हिजो त्यही भएको कारणले अरू पार्टी धुलो भएका हुन् होइन। र गुड जब राजु। र अब रुनुपर्ने काम छैन, जनताले यत्रो प्रशंसा गरिरहेछन् त, बोल्ड भएर हाँसेर अरू थप काम पो गर्ने समय हो त यो त।
आफैले आफैलाई जेनजी सामाजिक अभियन्ता सो घोषणा गरेर हिँडेका नीरज ढुङ्गानाले हिजो कुनै ठाउँमा गएर के बोलेछन् भने, गरिमामय पदमा बस्नुभएका प्रधानमन्त्रीले केही दिन अगाडि देशलाई सम्बोधन गरेको भिडियो आफ्नै फेसबुक पेजबाट प्रकाशित गरेर त्यहाँबाट $700 कमाएछन् विश्वबेइज्जत भन्ने कुरा गरेका रहेछन् हैन। उनले भनेका के पनि छन् भने राष्ट्रिय सञ्चार माध्यमबाट पो प्रसारण गर्नुपर्छ त, आफ्नै फेसबुकबाट प्रसारण गर्ने हो भन्ने कुरा गरेका रहेछन् हैन। हेर नीरज भाइ, सबभन्दा पहिला तिमी जेनजी सामाजिक अभियन्ता हुँदै होइनौ, जिरो हुँदै होइनौ क्या। किनभने जुन बेला जेनजी आन्दोलन भएको थियो त्यति बेला तिमी यसरी लुकेका थियौ कि कसैले पनि नदेखोस्, त्यसरी लुकेका थियौ। त्योभन्दा अगाडि तिमीले जुन सोसल मिडियाबाट जुन ग्रुमिङ गर्यौ नि, हो त्यो ग्रुमिङ मलाई पत्ता नलागोस्, यो सरकारले मलाई थाहा पत्तै नहोस् भन्ने तरिकाले लुकेका थियौ। त्यो ग्रुमिङले तिमीलाई पक्डिन्छ, तिमीलाई समाउँछ भनेर, बुझ्यौ? राष्ट्रिय सञ्चार माध्यम भन्यौ तिमीले। राष्ट्रिय सञ्चार माध्यमबाट विश्वास थोरै खस्किँदै गइराखेको छ क्या नेपाली समाजमा, बुझ्यौ? जुन प्लेटफर्मबाट धेरैभन्दा धेरैले हेर्छ त्यो प्लेटफर्म युज गर्ने हो। $700 आएछ भन्यौ नि होइन, त्यो $700 आउनलाई कति भ्युज आउनुपर्छ तिमीले बुझेका छौ, हिसाब गरेका छौ? त्यो 700 जनाले नहेर्ने राष्ट्रिय सञ्चार माध्यमहरू पनि छन् नि। अनि त्यस्तोबाट के अरे राष्ट्रलाई सम्बोधन गर्ने हो र जुन माध्यमबाट अथवा जुन प्लेटफर्मबाट जनता अथवा धेरैभन्दा धेरै देशवासीले हेर्छन् हो त्यो प्लेटफर्म युज गर्ने हो। त्यही प्लेटफर्म युज गरेका हुन् बालेन्द्र शाहले, तथाकथित जेनजी सामाजिक अभियन्ता। अनि अर्को कुरा, कुनै उमेर समूह भनेको प्रिभिलेज होइन, उसको के अरे इरादा के छ र देशप्रतिको नियत के हो भन्ने कुरा हो भनेर हिजो तिमीलाई नै होला सायद बम्बु दिएको छ नि होइन गृहमन्त्रीज्यूले होइन। अर्को कुरा, तिमी को हौ र कस्ता हौ भन्ने कुरा त्यसै थाहा छ हामीलाई। किन थाहा छ, कसरी थाहा छ भन्नु होला तपाईँहरूले। यी फागुन 21 मा भएको चुनावको बेलामा यिनी तराई झरेका मान्छे हुन् के गगन थापालाई जिताउन। अहिले गगन थापाले हारे र तिमीलाई बम्बु हान्दैछ, गगन थापाले तिम्रो कुरा सुन्छ?
सरकार सफल वा असफल हुने कुरा प्रतिपक्षको कुरा सुन्छ वा सुन्दैन भन्ने कुराले निर्धारण गर्छ। अरे भनेको कसले भन्दाखेरि हर्क साम्पाङले। ए जान्यो प्रतिपक्षको तिमीहरू जस्ता जो तराईमा बलेको आगोमा हात सेक्न आँटेको थियो होइन? अबोइ झन्डै सरकारले तिमीहरूलाई नै सेकिदिएन। तिमीहरू प्रतिपक्षको कुरा सुन्दाखेरि सरकार सफल हुने, नसुन्दाखेरि असफल हुने, यी जान्यो। सरकारको काम गराइले निर्धारण गर्छ, सरकारले काम कसरी गर्छ त्यसले निर्धारण गर्ने हो, बुझ्या हौ नि? बुइ हिजो सुकुम्बासी काममा भुक्ने को? सुकुम्बासीको बेलामा रोटी सेक्न कसले खोजेको राजनीतिको? के भन्दै थियो? खोलामै जग्गा दिउँ, जहाँ छन् त्यहीँ बस्छन् भनेर तिमीले बोले होइन? बाँडेको बाँडै छ त सरकारले अहिले लाल पूर्जा जुनसुकै ठाउँमा। के भन्छौ तिमी यसलाई? सरकारले हरेक गरेका कदममा तिमीले भाजो हालेको छ त के बोल्छौ? अनि तिम्रो कुरा त फेरि सरकारले सुन्ने होइन। तिमीले जे जेमा भाजो हाले तिमीहरू हाल्ने हाल्दै गर, हामीलाई थाहा छ कसरी अगाडि बढ्नुपर्छ भनेर बढ्ने हो सरकार त। तिमीहरूको एडभाइस चाहिँदैन हाम्रो सरकारलाई, बुझ्या हौ नि? हिजो तिमीले सुकुम्बासीको बेलामा राम राम, तिम्रो फेसबुकको स्ट्याटस गरेर हेरौँ न एकचोटि, तराईको बेलाको हेरौँ, हिजो जनकपुरमा जाँदाखेरिको खेदेपछि हेरौँ हाम्रो ठाउँ भन्ने नेपालको इतिहासमा पहिलो निस्क्यो हो नेता। राई लिम्बूले भोट दिन्छन् र बालेन शाहलाई भन्ने, हाम्रो ठाउँ हाम्रा ठाउँतिर आयो भने हामीले पनि के गर्ने? तिम्रो ठाउँ तिम्रो घरको धनी पूर्जा भएको मात्रै, जहाँ जुन चिजको धनी पूर्जा छ नि त्यो पनि सरकारी जग्गा होइन भने, सरकारी जग्गा मिचेको छैन र होइन र धनी पूर्जा छ भने त्यो मात्रै तिम्रो, नभए केही छैन तिम्रो। तिम्रो न कसैको, बालेन शाहको पनि त्यही बालेन शाहको नाममा जे धनी पूर्जा छ त्यो मात्रै हो प्रधानमन्त्री बालेन शाहको पनि, अरू केही पनि होइन। त्यसको प्रधानमन्त्री अहिले 5 वर्ष हुनुहुन्छ, 5 वर्ष पछाडि अरू पनि हुन सक्छन्। आमै प्रतिपक्षको कुरा कस्ता, कुन प्रतिपक्ष? एमाले, काङ्ग्रेस, माओवादी, जे कुरा पनि विरोध जनाउने। ए सरकारको काम गराइले निर्धारण गर्छ, सरकारले काम कसरी गर्छ त्यसले निर्धारण गर्ने हो, सरकारले बोलेका कुराहरू कतिको पुरा गर्छ त्यसले निर्धारण गर्ने हो, बुझे हौ नि? तिमीलाई त ज्वरो छुटिरहेछ नि हो, सुदन गुरुङ सरले गएर आगो निभाइहाल्नु भयो, बाल्न खोजेका थियौ नि तिमीहरूले पनि खुब, होइन? त्यो थिएन मुस्लिमकी एउटी, अहिले त मान्छे नै चिन्दिनँ भन्न थाल्यो, सदस्य त तिमीले दिएको छ। हामी मुस्लिम र मङ्गोलियन भएर खेदायो भने कहाँ पुग्छ भनेर भन्थ्यो, अहिले चिन्दैन। राम राम राम। फेसबुकको पोस्टमा गएर तेरो बाउ प्रधान, तेरो प्रधानमन्त्री भन्दा म ठुलो भनेर भन्छौ, अहिले मैले लेखेको होइन, खै कसले लेखेको? अनि तिमीले बोलेको यो बोए भ, तिमीहरू जस्ता 2 सिटे 3 सिटेहरूले भुक्नु पर्दैन। सरकारले जनताप्रति कस्तो व्यवहार देखाउँछ, सरकारले काम कसरी गर्ने हो, बाटोघाटोलाई कतिको महत्त्व दिने हो, शिक्षामा के सुधार गर्छ, स्वास्थ्यमा के गर्छ सरकारले, जनतालाई कतिको सहुलियत दिन्छ, के गर्दै जाने हो, सुकुम्बासीलाई कसरी थन्क्याउने हो, अनि यो जुन मिटर ब्याजहरूको छ यिनीहरूलाई कसरी हेर्ने हो, यो कामले निर्धारण गर्छ। तिमीहरूले चाहिने मुद्दा त्यहाँ त केही पनि उठाउँदैनौ, तिमी त फेसबुकमा लेखेर मात्रै बस्ने हो खालि। पहिला धरानको मिलाउ न, त्यो चिन्डोको मिलाइसक्यौ कि छैन? बै प्रतिपक्षको कुरा सुन्दैन, तिमीहरूको कुरा त कानमा पनि हाल्दैन सरकारले, सकिगयो नि। जसले हिजो तराईमा आगो बलेको बेलामा ताप्न खोजेको छ नि कान, तिम्रा कुरा त सरकारलाई त यी तिमी जस्तो फोहोरीको कुरा।
जब मान्छे सत्यको पक्षमा उत्रिन्छ नि, जब मान्छेले सत्य कुराहरू बोल्नु थाल्छ होइन, रियालिटी कुराहरू जब उसले अगाडि लिएर एक्सपोज गरिदिन्छ नि, त्यो कुराहरू चाहिँ जो विरोधीहरू छन् यतिखेर होइन, तिनीहरूलाई त्यो कुरा डाइजेस्ट हुँदैन क्या, पच्दैन रहेछ क्या। यो मेरो फेसबुक प्रोफाइल है लगभग 34-35 हजार लगभग पुग्न लागेको थियो फलोवर्स है। यिनीहरूले यो मासमा रिपोर्ट गरेर यिनीहरूले मेरो यो प्रोफाइललाई डिस्टर्ब गरेको छ है। यो मेरो अस्तिदेखि नै प्रब्लम बनाइदियो यिनीहरूले है। यिनीहरू यतिसम्म गिर्दो रहेछ क्या, जब उनीहरूसँग जुझ्ने क्या, जब उनीहरू चाहिँ सत्य कुराहरूलाई सँग चाहिँ उनीहरू जब उनीहरूलाई वकालत गर्ने, डिबेट गर्ने जब यिनीहरूसँग क्यापेसिटी हुँदैन नि, अनि यिनीहरूको दिमागमा मैले अस्ति भनेको थिएँ, यिनीहरूसँग क्राइमको कुराहरू यिनीहरूको दिमागमा पस्छ क्या। यिनीहरू भनेको यो क्रिमिनल माइन्डेड हो क्या। यिनीहरूलाई कसरी हुन्छ, के गरेर हुन्छ, यिनीहरूले चाहिँ नि मान्छेलाई चाहिँ यिनीहरूले अपराधहरू मात्रै गर्ने क्या। यिनीहरूको त्यो जिन होइन, यिनीहरूको इन्टेन्सन नै त्यो हो क्या। यिनीहरूले मान्छेलाई जब उनीहरू चाहिँ राम्रो कुराहरूसँग यिनीहरूले जुधेर क्या, प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा जब यिनीहरू बस गर्नु सक्दैन नि, जब यिनीहरू हार खान्छ नि, जब यिनीहरू सत्यको पक्षमा बोलिरहेको मान्छेलाई यिनीहरूलाई मन पर्दैन होइन, तब यिनीहरूले चाहिँ नराम्रो काम गर्छ क्या, अराजकता हिसाबले क्या यस्तो गर्छ कि यिनीहरूले। यो त सिधा सादा के भन्न सकिन्छ, यिनीहरूले सत्य कुरा डाइजेस्ट गर्न नसकेर असत्य काम गरेको नि त है। यो यस्तो खतम छ क्या यो ग्याङ है, यो खरानी ग्याङ है, यो घन्टे ग्याङ हो क्या यिनीहरू। यो यिनीहरूको कामै यो यिनीहरूले भनेको खालि विद्रोह गर्ने क्या यिनीहरू। मलाई किसिम दुःख पनि लागेको छ है। मैले यति धेरै चाहिँ अब सिधै भन्नुपर्दा मैले हर्क साम्पाङको बारेमा कन्टेन्टहरू लिएर बनाउँथेँ होइन, तिनीहरूले यो कुरा।
नमस्कार। अब न्युज 24 टेलिभिजनले सिधा कुरा जनतासँग होइन, अब सिधा कुरा खरानेसँग र बिचौलियासँग भनेर नाम फेरे हुन्छ। हर्क साम्पाङको साख गिराउने र उहाँको स्वाभिमानी सादगीलाई सकाउन सरकारी बजेटकै जगमा एउटा टेलिभिजन र उसको भाडाका पात्रहरूबाट प्रायोजित फन्ना मचाउनु लुटतन्त्रको सक्कली अनुहार हो। एउटा साँचो जनसेवकलाई बदनाम गरेर फेरि लुटको राज्य चलाउने दिवा सपना अब नदेखे हुन्छ। यही दिमागमा अलिकति पनि चेत छ भने त्यो छलछाम र षड्यन्त्रलाई होइन, षड्यन्त्रलाई छोडेर देश बनाउन खर्च गरे मात्र देश बन्छ। सुनिराख, हर्क साम्पाङको जनसमाधान र विकासको भिजन अगाडि न त यहाँ खराने ग्याङको पावर चल्छ, न त कुनै सहकारी ठगहरूको यहाँ प्रपञ्च चल्छ। तिमीहरूको गनाउने शैलीलाई नालीमा गाडेर त्यही नालीको हिलो तिमीहरूको अनुहारमा फर्काउन जनता तयार छन्। सत्य र पसिनाको क्रान्ति कसैको फुक्का हावाले रोकिनेवाला छैन। जय हर्कवाद, जय श्रमदान, जय माटो।
म यो टिकटक भिखारीको चाहिँ टिकटकमा भिख मागेर बस्ने यो पुण्य हो कि पुण्य पनि के भन्नु, यो पाप, पापे गौतम, पुण्य होइन पापे गौतमको कुरा सुनिरहेको थिएँ क्या। यसले चाहिँ के भन्दैछ भन्दा त्यो पत्रकार र यसले चाहिँ राजु पाण्डे चाहिँ मन्त्री नपाएर रुको पत्रकारसँग चाहिँ होइन, कुनै पनि एउटा मन्त्री चाहे पद पाएर मागिरहेको थियो, त्यो भएर नपाएपछि चाहिँ अब अन्तर्वार्तामा चाहिँ रुको भनेर चाहिँ भनिरहेको रहेछ। अनि तेरो बाउ हर्के चाहिँ काठमाडौँ के अरे उहाँ धरानदेखि चाहिँ प्रधानमन्त्री खान्छु भनेर पाउँछु भनेर चाहिँ रातारात काठमाडौँ आएको, भरे नपाएपछि उहाँ धरानमा गएर घुवा घुवा रुको बारेमा त बोलिनस् त कहिले पनि। अनि प्रधानमन्त्री पाइहाल्छु भनेर चाहिँ रुँदै आयो, के अरे उहाँबाट चाहिँ दौडेर धरानमा, धरानबाट काठमाडौँ आएको, भरे लास्टमा गएर लोकपा खुवाइदिएपछि धरानमा गएर रुको कुरा त तिमीहरू भन्दैन त कहिले पनि। अनि त्यस पछाडि फेरि पनि गृहमन्त्री पाउँछु भनेर आएको, त्यस पछाडि त्यो पनि नपाएर फेरि रुको कुरा त तिमीहरू भन्दैन त। अनि साले डिजिटल भिखारी पनि के भन्नु यसलाई त, टिकटकमा भिख मागेर बस्छ होइन, नसुती नसुती दिन रातभरि रातभरि टिकटकमा मागेर बस्छ यो साले। अनि आफूले आफूलाई राजनीतिक विश्लेषक पिएचडी गरेको गुखाने जामा लाउने, काम पाउँदैनस् भने बरु तँ आइज मेरोमा, मैले भनिसकेको छु क्या, म बाइचान्स नेपाल आयो भने अथवा कतै त यता आइज भने तँलाई म दिन्छु क्या काम, मेरो उयो धुने धुन्छस्। यसले राजनीतिक विश्लेषक यो कुरा चाहिँ यो गरी गरिरहेको छ साले खातेमा साले घर त भिख मागेर बनाएको छस्, काम गर्नुको अल्छीले रातभरि रातभरि भिख मागेर घर बनाएको भनेर आफै भनिरहेको छस् साले खाते। अनि राजनीतिक विश्लेषक तँभन्दा बढी राजनीतिक चेतना त मेरोमा छ जस्तो लाग्छ क्या जामा लाउने। कुन सत्य कुरालाई सही र गलतलाई गलत भन्नु सिक साले खाते। अनि यो पत्रकार कुन चाहिँ पत्रकार हो नि, झोलामा बोकेर ल्याएको पत्रकारहरूले जे जे सोध भने त्यही त्यही सोध्छ क्या साले। अनि यस्तोहरूलाई इन्टरभ्यूमा ल्याउँछ, यसको के हैसियत छ र इन्टरभ्यू दिने क्या यसले, मासाले चोर जस्तो छ अनुहार हेर्दै पनि।
उहाँ एउटा दिदी हुनुहुँदो रहेछ, रबिना खातुन भन्ने, अहिले सोसियल मिडियामा खुब भाइरल बनाएको रहेछन् होइन। उहाँ चाहिँ मुस्लिम समुदायबाट हुनुहुँदो रहेछ र मुस्लिम समुदायबाट अब पहिलादेखि नै उहाँले चाहिँ अब हिन्दू मुस्लिम अब त्यही त नि अब भइरहेको छ, भनाभन भइरहेको छ। अनि उहाँहरूको चाहिँ अब पहिलादेखि नै डिस्कस चलिरहेको रहेछ होइन। अनि उहाँले चाहिँ अहिले अब संसदीय पार्टीको सदस्यता पनि लिनु भइसकेको रहेछ है। अनि हर्क साम्पाङज्यूसँग यहाँ यसरी फोटो पनि खिच्नु भएको रहेछ होइन। अनि हर्क साम्पाङज्यूसँगै जोडेर चाहिँ अहिले अब दुनियाँ नाना थरी मान्छेहरूले चाहिँ के भनिरहेको छ भने यो मान्छेले, यो दुईजना मान्छेले चाहिँ अहिले दुईजना मिलेर चाहिँ अहिले अब धार्मिक द्वन्द्व गराउन खोजिरहेको छ भनेर चाहिँ भन्नुभएको छ सबैजनाले होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने अब फोटो खिचेको भरमा धार्मिक द्वन्द्व भन्न सकिँदैन होइन। अनि एक त अर्को कुरा अब उहाँले माननीय हर्क साम्पाङज्यूले आफ्नो मान्छेलाई त चिन्न गाह्रो हुन्छ, संस्कृति पार्टी कसले लियो लिएन होइन, अब यो सदस्यता भनेर झन् उहाँहरू त खाएको खाएको इभन मलाई पनि चिन्नुहुन्न क्या उहाँले, बुझ्नुभयो नि। म यति भिडियो बनाउँछु होइन, अनि उहाँको अगाडि जाँदाखेरि मलाई पनि चिन्नुहुन्न है। तपाईँको नाम के हो भनेर सोध्नुहुन्छ है। के हर्क साम्पाङज्यूले सबैलाई चिन्नै पर्ने, अब सबैलाई चिन्नै पर्ने?
त्यो सदस्यता लिएको सबैलाई चिन्नुपर्ने। त्यसो हो भने बालेन शाहले पनि त सबैलाई चिन्नुपर्ने हो होइन, रवि लामिछानेले पनि सबैलाई चिन्नुपर्ने हो। बालेन शाहसँग पनि कतिजनाले फोटो खिच्यो होला होइन, त्यो फोटो खिचेको त सबैलाई चिन्छ बालेन शाहले। ल भन्नुहोस् त, भोलि अब त्यही फोटो खिचेको मान्छेले चाहिँ अब बलात्कार गर्यो अरे, एकजनाको रेप गर्यो अरे होइन, पुरै भाइरलै भइदियो अरे, अनि के बालेन शाहको त्यो फोटोसँगै खिचेको भरमा के बालेनले गर्दाखेरि हो यो भन्न पाइन्छ हामीले? पाइँदैन नि होइन र? हो त्यस्तै भएको हो क्या यहाँ पनि। अब हर्क साम्पाङज्यूलाई केही थाहा नै छैन होइन। अब तपाईँहरू चाहिँ फेरि त्यो फोटोलाई ल्याएर जोडेर यसले गर्यो उसले गर्यो, धर्मको यही हो, मेन यिनीहरू नायक यही हो भन्न थालेछन् होइन। अनि म चाहिँ अर्को एउटा रविना खातुन उहाँ हाम्रो दिदीलाई के भन्न चाहन्छु भने तपाईँले पनि सत्य तथ्य कुराहरू भन्नुहोला है, यो संसदीय पार्टीलाई बदनाम गराउने काम पनि नगर्नुहोला, किनभने तपाईँहरूको पहिलाको त्यो डिस्कस के चलेको थियो त्यो हामीलाई केही पनि थाहा छैन होइन, हेर्नु मलाई पनि थाहा छैन होइन, मैले पनि सुनेको हो। अब तपाईँको अब सोच चाहिँ कस्तो छ भने अब म हर्क साम्पाङको समर्थक भइसकेँ होइन, अब त मैले जे भन्दा पनि हुन्छ, जसलाई जे गर्दा नि हुन्छ भन्यो भने तपाईँलाई म अर्को एउटा विकल्प दिन चाहन्छु, आजै पार्टी छोडिदिनु होला, त्यही भन्न चाहन्छु होइन। तपाईँले त्याग गरिदिनु होला है, तपाईँहरूको के के मामला हो त्यो आफै सल्टाउनु होला, तर संसदीय पार्टीलाई चाहिँ नजोड्नु होला, त्यही भन्न चाहन्छु। धन्यवाद है, नरिसाउनु होला है।
यो मेरो भिडियो चाउरी परेको बुढो छ नि एउटा, अहिले नेपालमा मर्न आँटेको, छटपटेर भटपटेर मर्न आँटेको छ नि, कलाकारको नाममा धब्बा राजेश हमाल है, जसले मैले नयाँ भनौदारू भनेर जानी जानी भनेको भन्दैछ नि। सुन, म पनि तिमीहरू फोहोरीहरूले जानी जानी भन्छु, राजेश हमाल है, जसले एउटा नाता नजानिकन हे गरेर 40 वर्ष बितायो होइन, सुने राजेश हमाल तिमीहरूको लागि हो यो। अनि त्यसपछि रेखा थापा जो 8 साढे 8 महिनाको पेट बोकेर यता 22-24 घन्टा चाहिँ ट्राभल गरेर अमेरिका पुगेर छोरी पाएको हो होइन, रेखा थापा। अनि आफूले ख्वात्तै छवि ओझालाई छोडेर यता कान्छा भिनासँग बिहे गरेर रमाउँदै गर्दाखेरि हामीलाई चाहिँ नयाँ रोग त के हो के हो, पुरानै रोग चिनेको हुन्छ, पुरानै रोगमा बस्नुपर्छ भनेर हामीलाई एडभाइस दिने होइन। त्यसपछि निशा अधिकारी होइन, निशा अधिकारी जसले 20 कि 30 मत ल्याएको छ। अनि के के अधिकारी, तिमीहरूलाई म च्यालेन्ज गर्छु, तिमीहरू मरेर राजेश हमाल मरेन भने है, चाउरीको के जानु, चाउरेर छाला गेडा सबै एक ठाउँमा हुन्छ, मर्न पनि भेट छैन होइन। तिमीहरू बाँचिरह्यो भने रेखा थापा तिमी फेरि प्रेग्नेन्ट भएर अमेरिका छोरी पाउन पुगेनौ भने अब आउने, अब 5 वर्ष, अब 4.5 वर्ष कति वर्ष पछाडि आउँछ नि चुनाव हो, त्यति बेर तिमीहरू नयाँ पार्टी खोलेर तिमीहरू उठ ल हेरौँ, तिमीहरू उठ, तिमीहरूलाई जनताले कति मत दिँदा रहेछन् म हेर्छु। अनि तिमीहरूलाई जनताले जिताएछन् भने तिमीहरू भने जसरी देश चलाउला, कसरी चाहिँ देश चल्दो रहेछ, फेसबुकबाट नचल्ने होइन त, नयाँ भनाउँदाहरू। ल मैले तिमीहरूलाई च्यालेन्ज गरेँ, तिमीहरूसँग दम छ, तिमीहरू बाउ र आमाबाटै जन्मेका हौ, म सिधा भन्छु, तिमीहरू बतासे होइन, बाटोमा भेटिएका होइन, तिमीहरू पनि तिमीहरू खोला पार्टी, तिमीहरू खोला पार्टी, तिमीहरूको भिजन के हुँदो रहेछ हेरौँ, तिमीहरूको घोषणापत्र के हुँदो रहेछ हेरौँ, तिमीहरूले चाहिँ देश कसरी चलाउने विचार गरेका छौ। तिमीहरू 5 वर्ष पछाडि उठेर चुनाव देखेर, चुनाव जिताएर देखा, चुनाव जितेर देखा, तिमीहरूलाई कति जनताले पत्याउँदा रहेछन् म हेर्छु एकचोटि। ल ल च्यालेन्ज भयो, बुझ नि, च्यालेन्ज भयो। तिमीहरूसँग दम छ, अलिकति गर्छ, अलिकति इज्जत मान छ भने 5 वर्ष अगाडि चुनाव जितेर तिमीहरू जितेर देखा, चुनावमा उठ अनि चुनाव जितेर देखा, हेरौँ त जनतालाई तिमीहरूलाई कतिको पत्याउँदा रहेछन् कि खत्ता खत्ता पारेर निशा अधिकारीलाई यता 20 मध्ये जस्तो गरेर गाडिदिन्छन् कि, रेखा थापालाई हलोले गाडे जस्तो गरेर गाडिदिन्छन् कि, ऊ राज हमाललाई मान्छेले नचिनेर गाडिदिन्छन् कि। ल हेरौँ, तिमीहरू यति गर, के के अधिकारी, तिमीहरू चुनावमा उठ, तिमीहरू पार्टी खोल, हेरौँ हामी कसरी। त्यसै पनि अब 5 वर्ष पछाडि तिमीहरू सबैजना एक्सपायर हुन्छौ, सबैजना एक्सपायर हुन्छौ। राजेश हमाल त अलरेडी एक्सपायर भइसकेकै छ। लु उठ, तिमीहरूको यता पैसो घिच्ने हुँदैन, तिमीहरू छटपटेकै नयाँ सरकारले त तिमीहरूलाई भाउ पनि दिँदैन। हेर तिमीहरूको योगदान कति छ नेपालमा हामीले राम्ररी देखेको छ होइन। तिमीहरूलाई स्टिल नयाँ पुरानै पार्टी पुरानै नेताहरूको चाकमा नाक राखेर बस्न मन लाग्छ भने बस, 5 वर्ष पछाडि तिमीहरू त्यसै पनि एक्सपायर त भइ नै हाल्छौ। पार्टी खोला, हामी हेरौँ तिमीहरूलाई कति जनताले पत्याउँदा रहेछन्, अनि हामी गफ गर्नुपर्छ, अनि हामी गफ गर्नुपर्छ कि दम छ तिमीहरूसँग। अए राजेश हमाल सुने छाला गेडा एक ठाउँमा भएको हौरे फोरी बेइजती, तँ नै भन्छु, तँसँग दम छ भने झापै जा, झापा गर, झापा क्षेत्र नम्बर 5बाट उठेर देखा ल, तँलाई कति मान्छेले तँ ठाउँका जनताले तँलाई कतिलाई पत्याउँदा रहेछन् म हेर्छु, म हेर्छु। रेखा थापा तिमी यता आऊ, तिमी झापामा आऊ, तिमीहरू झापैबाट चुनाव लड ल, तिमीहरूलाई कतिको पत्याउँदा रहेछन् म हेर्छु के। अनि के के अधिकारी पनि, अनि हेरौँ देश कसरी बन्दो रहेछ, जनताले तिमीहरूलाई कतिको पत्याउँदा रहेछन्, बुझ्या है? होइन भने भुक्ने काम नगर तिमीहरू बेइजतीहरू, कलाकारका नाममा धब्बा आऊ कबाडी हौ तिमीहरू भनेका त, बुझ्या हो नि? आजसम्म संसारका नेपालका लागि तिमीहरूले केही नै गरेको छैन। तिमीहरूले आफ्नो भुँडी भर्नलाई रेखा थापाले तिग्रा देखा कि आफ्नो पैसा कमाउन हो, राजेश हमाललाई ह्याइ गरेर चाउरेको आफ्ना लागि हो, केकीले आफ्ना लागि हो, देशका लागि होइन, अह देशका लागि होइन।
तिमीहरूको आजसम्म कुनै एउटा विदेशको पत्रिकामा त कहीँ छापिएको छैन त के भुक्छौ अनि? रेखा थापा, के के अधिकारी, राय समाल भनेर यहाँ कसैले सोधौँ न, म इजरायलमा काम गर्छु, एकैजनाले पनि तिमीहरूलाई चिन्दैनन्। Who are they, we don't know भनेर भन्छन्। सकियो नि। बालन शाहको नाम लिउँ त, बुइ कसले चिन्दैन बालन शाहलाई? संसारको कुन देशका कुन मान्छेले चिन्दैनन्? तिमीहरू जस्तो देख्यौ, तिमीहरूको त खुट्टामा पनि बाँध्ने औकात पुग्दैन कि हाम्रो सरकारको, हाम्रो मन्त्रीको, बुझ्या हो नि? तिमीहरूलाई खेद्नु पर्दैन, तिमीहरूले खेदेर यो सरकारमा पुगेको, यसरी नै खेद, 5 वर्ष पछाडि तिमीहरू पनि उठ, तिमीहरूलाई ख्वात्तै गाडेर अनि हाम्रो फेरि सरकारमा पुग्छ, बुझ्या हो नि? राय समाल तिमीलाई झापाबाट लड्ने हो। चुनाव पार्टी खडा गर है, पार्टी बनाऊ नि, तिमीहरू मर्छौ नि होइन भने।
गृहमन्त्री सुदन गुरुङले शपथ लिएको दिनदेखि 4 महिनासम्म कहिले विद्यार्थी आन्दोलन, कहिले सुकुम्बासी आन्दोलन, कहिले आत्मदाह, कहिले मधेस आन्दोलन, आन्दोलन नै आन्दोलनमा मेरो त दिनहरू गइसक्यो, काम कहिले गरौँ भनेर गुनासो गरेका छन्। त त्यति मात्र छैन, अहिले त आन्दोलनै गरेका छैन कि पासपोर्टको लागि लाइन बस्दा पनि पाइरहेको स्थिति छैन, सर्भर डाउन छ। अनि सिलिन्डरको लागि लाइन बस्दा पनि पाएको छैन। यिनीहरूले पनि आन्दोलन गर्यो भने के होला गृहमन्त्रीज्यू? बजारमा 400% महँगी, यसको पनि ख्याल गर्नु भएको छ? विगतमा त कोरोना काल आयो नेपालमा, नाकाबन्दी आयो, भूकम्प आयो, सबै साम्य भएका हुन् नि त। तपाईँहरूको योजना के छ यसलाई साम्य पार्नको लागि? त्यतातर्फ त्यो तरिकाले उत्साहित पार्ने हो कि निरुत्साहित पार्ने हो? मेरो प्रश्न। साथीहरू, तपाईँ के भन्न चाहनुहुन्छ गृहमन्त्रीज्यूलाई यस्ता निरुत्साहित कुराकानी गर्दा?
तपाईँले त एकदम मजाले प्रतिपक्षले भन्दा बढी भन्नुभयो, प्रतिपक्षलाई हँसाउनु भएको छ है खुब। के कुरामा चित्त बुझेन कि प्रधानमन्त्रीदेखि रिस हो कि अथवा तपाईँले के खोज्नु भएको थियो के पाउनु भएन? कालो चस्मा र कालो सिसामा खोट होइन, कालो मन र कालो दूषित हावा फैलाउनेहरूको दोष हो। बुझ्नुभयो नि? समस्या मात्र नल्याउनुहोस् कि समाधान नै ल्याउनुहोस्। त्यस्तो होइन, तपाईँले देखे जस्तो सजिलो चाहिँ होइन, गाह्रो छ। खोट निकाल्न सजिलो छ, समाधान लाउन गाह्रो छ। अनि आगो निभ्यो दाउरा निभे होइन भन्नको अर्थ अझै हामी दाउरा छ, अझै हामी झोस्छौँ अथवा झोस्न लाउँछौँ अथवा असल बनाउनमा हामी पनि त्यत्तिकै उद्धत छौँ भन्न खोजियो कि यसको अर्थ के हो? त्यो दाउरालाई पनि अब हटाउनु पर्ने होइन र तपाईँको कर्तव्य चाहिँ छैन त्यसमा? ए मधेसमा आगो निभ्यो दाउरा बाँकी छ भनेपछि अझै हामी कुनै पनि बेला जलाउन सक्छौँ अथवा बल्न सक्छ, के हो यो? यसरी पार्टी पङ्क्तिले, सत्ता पक्षधरले यो खालको अफवाह फैलाउँछ, यो खालको विरोधाभास गर्छ, अनि प्रतिपक्षलाई त मौका यसै पनि मिल्छ नि झाज्यू। के पुगेन के मिलेन, कहाँनिर चित्त दुख्यो कि पार्टी अहिलेबाट वर्षै दिनमा दुई प्यानल हुन खोज्या हो? गलत गर्दै हुनुहुन्छ। संयम हुनुहोस्, समाधान दिनुहोस्, एक्लै भेटेर दिनुहोस् न कार्यालयमा अथवा सभापतिज्यूलाई, यसो गर्दा के होला भनेर। रोस्टमै दुनियाँ हँसाउन जरुरी त छैन नि। यसै पनि यो बेलामा सरकारलाई कमजोर बनाउन विपक्षीहरू हात धोएर लागि परेछन्, घरि ग्यासको कुरा होस्, घरि पेट्रोलको कुरा, घरि सुकुम्बासीको कुरा, होइन, कहिले चाहिँ धार्मिक द्वन्द्वका कुरा। यसलाई त तपाईँहरूले समाधान दिने हो नि त, सरकारलाई सहयोग गर्ने हो। यो खालको बोलेर असहयोग गरेपछि जनताले के सोच्छन्? मनिष झा, अमरेश कुमारले चाहिँ आफ्नो ऊ देखायो भन्ने हुँदैन। एटलिस्ट तपाईँबाट चाहिँ यो आश थिएन। अब हामी गलत हुन सक्छौँ होइन, तपाईँले सिकाउने हो। आफ्नो घरकालाई सम्झाउँदाखेरि शत्रु हँसाउने तरिकाले त्यही रोस्टमा भन्नु पर्थेन तपाईँले चाहिँ। हुन त जनताले सुनुन् अनि मैले माग उठाएको छु भन्ने देखुन् भन्ने पनि तपाईँलाई थियो होला। साँच्चीकै राम्रो भएको सरकार असफल हुनु भनेको इन्डाइरेक्ट रूपमा मनिष झा पनि असफल हो है फेरि। त्यसैले आफ्नो घरभित्रको कुरा, आफ्नो सत्ताधारीको कुराहरू पार्टीको समितिको मिटिङ बस्छ, छलफल हुन्छ, फोन हुन्छ, सभापतिज्यू हुनुहुन्छ, बसेर संवाद मिलाउने हो। बुझ्नुभयो नि? एज ए समर्थक मेरो सल्लाह हो। अब यसलाई चाहिँ अब मलाई गाली आउँछ, I don't care, तर तपाईँ घरभित्रको मान्छेले यो भनेको चाहिँ अलिक सुहाएन। समाधान ल्याउने हो, समस्या मात्र खडा गरेर ल तैँले गरे गर हामी हेरन हेर्छौँ भनेर घरको बाउ मऱ्यो भने दुःख छोरछोरीलाई नै हुन्छ, अनाथ छोरछोरी हुने हुन्। बाउ मरे त अंश खाम्ला भन्नु त दिमाग कस्तो आफै विचार गर्नुहोस्।
हर्क दाजु, तपाईँ र हामी मिल्यौँ भने मूलवासी र मुसलमान।
मुर्गा परसाई सबिना खातुनले हर्क दाजु भन्ने शब्द प्रयोग गरेकै छैन। त मुर्गा परसाई सबैलाई मुर्गा बनाउँदै हिँड्दैछस्। कुनै समय राजा र हिन्दू राष्ट्र चाहिँदैन भनेर माओवादीमा हिँड्ने मुर्गा परसाई हुँदै जाँदा ससुरालीलाई मुर्गा बनायो। त्यस्तै सहकारी पीडितलाई ऋण मिना हुनुपर्छ भन्दै मुर्गा बनायो, एमालेतिर गयो, मुर्गा बनायो। अहिले राजा र हिन्दू राष्ट्र चाहिन्छ भन्दै मुर्गा बनाउँदैछ। नेपाल भारतलाई दिनुपर्छ भन्ने देशद्रोही गद्दार, यस्ता गद्दारका पछि लाग्ने सबै देशद्रोही हुन्, गद्दार हुन्।
धन्यवाद छ है श्रम पिताज्यू, तपाईँलाई फेरि पनि धन्यवाद छ। फेरि पनि अर्को पुल उद्घाटन भएछ, कुन ठाउँमा हो, यो कहाँ हो मलाई चाहिँ थाहा भएन, कति लागा। यो एकदम राम्रो काम भएको छ। यो बर्खा चाहिँ यो पुलले मजासँगले काट्छ। यो खोला तर्नको लागि एकदमै त्यहाँको स्थानीयहरूलाई चाहिँ राहत मिल्नेछ। यो एकदमै राम्रो काम भएको छ। फेरि पनि हाम्रो श्रम पिताज्यू माननीय हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले आज मलाई दुःख लागेको कुरा चाहिँ नि उहाँले रिबन किन काट्नु भएन क्या यो कुरामा, मलाई त्यो कुरामा चाहिँ एकदमै दुःख लाग्यो साथी हो है। तपाईँहरूलाई के लाग्छ?
40 लाखमा पुल बन्छ भने तपाईँहरू किन विरोध गरेर बस्नुहुन्छ? विरोध गर्नुको साटो तपाईँहरू पनि एउटा अभियान चलाउनुहोस्, 40 लाख उठाउनुहोस् अनि 40 लाखले चाहिँ यस्तो ठाउँमा चाहिँ पुल बनाएर देखाउनुहोस् अनि त्यस पछाडि बल्ल विरोध गर्नुहोस्। विरोधको लागि विरोध नहोस् कि विकास भएन भन्नुहुन्छ, तर विकास गर्ने मान्छेहरूलाई किन तपाईँहरूले हतोत्साहित गर्नुहुन्छ, किन निरुत्साहित गर्नुहुन्छ होइन? तपाईँहरूले पहिला आफूले त्यसरी होइन एउटा अभियान मार्फत 40 लाख उठाउनुहोस् र 40 लाखमा यस्तै कुनै आवश्यक ठाउँमा पुल बनाएर देखाउनुहोस्, बल्ल तपाईँले विरोध गर्न सुहाउँछ।